तरकारी बारीमा बन्दा काटेर फाल्दै गरेको यो पीडादायी दृश्य पृथ्वी राजमार्गसँगै जोडिएको धादिङको गजुरे स्थित त्रिशुली किनारको हो। उपभोक्ताको चुल्होमा पुगेर मिठा मिठा परिकार बन्नुपर्ने बन्दा काटेर फालिएको अवस्थामा त्रिशुली नदी किनारमा चाङका चाङ देख्दा जो कोहीको मन कटक्क दुख्नु स्वाभाविक नै हो। तर आफूले सन्तानलाई झैं माया गरेर निकै मेहनतपूर्वक हुर्काएर तयार पारेका बन्दा बजार लैजाने बेला उचित मूल्य नपाएपछि किसानहरू बारीमै काटेर फाल्न बाध्य भए। बन्दा लगाउँदाको लगानी समेत खेर गएको छ।
यसलाई सार्नलाई एकै दिन 6 जना, एक दिन 5 जना, एक दिन 3 जना मोलाले कहाँ गए? अब सबैको सिद्धियो, 2-5 रुपियाँले त बिक्ला कि भन्ने आश हो, आश मात्रै हो। के हो अब बिउ यस्तो भइसक्यो, रोप्नुपर्ने के होला के होला होला जस्तै छैन। काटेर त्यत्रो चाङ लाग्छ काटेर फाल्नु मैले। अब यही काटेर फालिदियो, बिकेन भने के गर्ने? खाएर साथै लाग्दैन, खाने चिज नि होइन यो, धान भयो भने भोकारी हालेर राख्नु।
व्यापारीलाई बन्दा दुई चार पैसामा लैजान आग्रह गर्दा पनि भाउ छैन भन्दै नलगेपछि काटेर फाल्न बाध्य भएको किसानको दुखेसो छ।
7 रोपनीमा लगाएको बन्दा हेर्नुहोस्, 60,000 आफ्नो मिहिनेत परिश्रम बाहेक 60,000 खर्च भएको, ट्र्याक्टर खर्च बिउ मोल गरी। अनि अब सरकारले अब पोलिस्टरतिर पोलिस्टर पनि छैन नजिक, पोलिस्टरमा राखिदिए भए केही लगानी हामीसँग भएन, फेरि अन्त लगाएर राख्न पनि। यस्तै छ किसानी मर्कामा पर्यो हेर्नुहोस्। पहिला पहिला 3-4ले बेच्यौँ एक लट, न अरू सबै यस्तै हो जम्मै। अनि कसैले लगेनन्, 2-4ले लैजाऊ त्यसै लैजाऊ भन्दा पनि लगेनन्। अनि के गर्नु, बोकेर फाल्यो हेर्नुहोस्।
सरकारले जिम्मा लिएर उचित मूल्यमा बेचिदिएमा आफूहरूलाई राहत मिल्ने किसानको भनाइ छ। ऋणधन गरेर लगाएको तरकारी बाली काटेर फाल्दा परिवारमा समेत तनाव थपिएको भन्दै किसान दुःख पोख्न विवश छन्।
खेती गर्यो यस्तो पाराले चाहिँ नि काटेर फाल्नुपर्छ। अब अर्को खेती लाउनलाई फाल्नै पर्यो। एक नम्बरमा मोल 20 भनेलाई पाइँदैन, मोल पाउँदैन, छैन। अब न स्थानीय सरकार, न ठुलो सरकार, न सानो सरकार, कुनैले पनि छैन। अब हामी यो के गर्ने? हेर्दै हेर्दै त सरकारले अनि अब कति दुःख गर्नु परे गरे, अब यस्तो पारा।
बन्दा 3 रुपैयाँ किलोमा पनि नबिकेपछि काटेर किसानहरू चैते धान रोप्ने तयारीमा छन्। गत वर्ष भने राम्रो मूल्यमा बिकेर प्रति किसान 2 लाख रुपैयाँसम्म आम्दानी गरेका उनीहरू यसपटक मुस्किलले 5 देखि 7 हजारसम्म मात्र हात पारेका छन्। लगानी नै 70,000 रुपैयाँसम्म लगाएर बन्दा खेती गरेकोमा सबै लगानी खेर गएको छ। संघीय राजधानी काठमाडौँमा बिक्ने 33% हाराहारी तरकारी धादिङबाट जाने गरेको छ। यहाँ किसानले दुःख गरेर लगाएको बालीले मूल्य नपाएर फाल्नुपर्ने अवस्थामा भारतबाट भने 35 अर्ब रुपैयाँको हरियो तरकारी मात्रै आयात भएको तथ्याङ्क छ। कृषकहरूले आफ्ना उत्पादनको मूल्य नपाउँदा कृषि पेसाबाट पलायन हुँदै वैदेशिक रोजगारीमा जान बाध्य छन्। यसतर्फ तीन तहकै सरकारको ध्यान जान आवश्यक छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।